मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालको पहिलो वर्ष पूरा हुँदा उहाँको प्रशासनप्रति विश्वव्यापी असन्तुष्टि बढ्दै गएको देखिएको छ। चाइना ग्लोबल टेलिभिजन नेटवर्क CGTN ले गरेको अन्तर्राष्ट्रिय मत सर्वेक्षणमा अधिकांश उत्तरदाताहरूले अमेरिकी प्रशासनको घरेलु तथा विदेश नीति असफल भएको बताएका छन्। जनवरी 17मा 5 भाषा प्लेटफर्म मार्फत गरिएको सर्वेक्षणमा सहभागी 16,900 भन्दा बढी उत्तरदाता मध्ये 84%ले ट्रम्प प्रशासनप्रति असन्तुष्टि जनाएका छन्। अमेरिका पहिलो विदेश नीतिको 86% भन्दा बढीले आलोचना गरेका छन् भने करिब 90%ले अन्तर्राष्ट्रिय मामिलामा अमेरिकाको भूमिका कमजोर भएको बताएका छन्। साथै भेनेजुएला, इरान र ग्रीनल्याण्ड जस्ता विषयमा देखिएको एकतर्फी धम्कीपूर्ण कदमले अमेरिकाको अन्तर्राष्ट्रिय छविमा नकारात्मक असर परेको सर्वेक्षणको निष्कर्ष रहेको छ। चीनको राष्ट्रिय विकास सुधार समितिले सन् 2025 का लागि तय गरिएका आर्थिक तथा सामाजिक विकासका मुख्य उद्देश्यहरू सफलतापूर्वक पूरा भएको जनाएको छ। जनवरी 20 तारिक बिहान आयोजित राज्य परिषद प्रेस कार्यालयको पत्रकार सम्मेलनमा समितिका उपप्रमुख वान छाङलिनले चीनको आर्थिक सञ्चालन स्थिर रहँदै क्रमशः प्रगति हासिल गरेको जानकारी दिनुभयो। उहाँका अनुसार हाल चीनको अर्थतन्त्रमा आपूर्ति बलियो भए पनि माग अपेक्षाकृत कमजोर देखिएको छ। त्यसैले आगामी दिनमा आन्तरिक माग विस्तार गर्न र चीनको अवस्था अनुसारको आर्थिक संरचना सुधार गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ। नयाँ चरणको प्राविधिक क्रान्ति र औद्योगिक सुधारलाई ध्यानमा राख्दै यस वर्ष सन् 2026 देखि 2030 सम्मको आन्तरिक माग विस्तार गर्ने दीर्घकालीन योजना तयार गरिने पनि उपप्रमुख वाङले जानकारी दिनुभयो। संयुक्त राष्ट्रसंघका लागि चीनको स्थायी नियोगका अन्तरिम कार्यवाहक राजदूत सुन लैले जापानलाई सैन्यवादको पुरानो र दुष्ट बाटोमा फर्कन नदिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गर्नुभएको छ। 19 तारिक संयुक्त राष्ट्रसंघमा मानवता विरुद्धका अपराधको रोकथाम तथा सजाय सम्बन्धी तयारी समितिको पहिलो बैठकमा उहाँले दोस्रो विश्वयुद्धका विजय उपलब्धि र टोकियो ट्रायलहरूको संयुक्त रूपमा रक्षा गर्नुपर्ने बताउनुभयो। सुन लैले दोस्रो विश्वयुद्धका क्रममा जापानी सैन्यवादले चीन, एसिया र विश्वका जनतालाई गहिरो पीड़ा दिएको उल्लेख गर्दै टोकियो ट्रायलहरू जापानका आक्रामक अपराधको अकाट्य ऐतिहासिक प्रमाण भएको स्पष्ट गर्नुभएको छ। उहाँले अन्तर्राष्ट्रिय समुदायले अन्तर्राष्ट्रिय कानूनमा आधारित विश्व व्यवस्था कायम राख्दै जापानलाई पुनः सैन्यवादतर्फ उन्मुख हुन नदिन सतर्क रहनुपर्नेमा जोड़ दिनुभयो।
सन् 2026 जनवरी 7मा सिचाङको सिगाचे सहर तिङ्गी जिल्लामा गएको भूकम्पको एक वर्ष पूरा भएको छ। 2025 जनवरी 7मा 6.8 म्याग्निच्युडको भूकम्पले 126 जनाको मृत्यु गराएको र धेरै घरधुरी ध्वस्त गरेको थियो। भूकम्प पश्चात चीनको केन्द्रीय सरकार र सिचाङ स्वायत्त प्रदेशले तीव्र पुनर्निर्माणको काम सुरु गर्यो। 22,000 भन्दा बढी नयाँ घर निर्माण र 10,500 घर मर्मत गरी प्रभावित बासिन्दालाई हस्तान्तरण गरिएको छ। अत्यधिक उच्च पहाडी क्षेत्रमा आधारभूत संरचना, शिक्षा र स्वास्थ्य सेवा पुनः सञ्चालित भइसकेको छ। अहिले स्थानीय बासिन्दा सुरक्षित घरमा बस्दै नयाँ वर्षमा रमाइलो र आशाका साथ जीवनयापन गरिरहेका छन्। बालबालिका जाडो बिदा मनाउँदैछन् र गाउँलेहरू सिगाचे कृषि नयाँ वर्षका तयारीमा व्यस्त रहेका छन्। उत्तर पूर्वी चीनको सोङ वानच्याङ नदीमा हिउँको वर्षा र चिसो मौसमले नदीलाई चम्किलो सेतो रङले सजाएको छ। त्यहाँका कामदारहरूले 0 देखि -30 डिग्री भन्दा बढी चिसोमा ठूलो बरफका टुक्रा काटेर आयताकार आकारमा बनाउँछन्। काटिएको बरफलाई किनारामा पुर्याइन्छ र हिउँ खेलकुद परियोजनाको निर्माण स्थलमा पठाइन्छ। नदीमा कामदारहरूको मेहनत, चिसो हावासँग खेलिरहेको बरफको चमक र हिउँको हलुका आवाजले शीतकालीन दृश्य अझ रमाइलो बनाएको छ। स्थानीयहरूले यस रमाइलो दृश्यसँगै कामदारहरूको परिश्रम र नदीको प्राकृतिक सुन्दरताको आनन्द लिँदै शीतकालीन मौसमलाई अझ जीवन्त र आकर्षक बनाएका छन्। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले मध्य अफ्रिकी गणतन्त्रका राष्ट्रपति फौस्टिन अर्चान्ज टुवाडेरालाई फोन मार्फत पुनः नियुक्ति भएकोमा बधाई दिनुभएको छ। सी जिनपिङले औल्याउनु भएको छ कि पछिल्ला वर्षहरूमा चीन र मध्य अफ्रिकी गणतन्त्रले राजनैतिक विश्वास गहिरो बनाउँदै आपसी मुख्य हित र चासोका मुद्दामा दृढ समर्थन गर्दै आएका छन्। साथै दुई देशबीचको विभिन्न क्षेत्रीय आदान प्रदान र सहकार्य निरन्तर प्रवर्धन भइरहेको छ। राष्ट्रपति सीले दुई देशबीचको रणनीतिक साझेदारीलाई नयाँ स्तरमा पुर्याउन र दुई देशको जनतालाई थप हित र लाभ पुर्याउने उद्देश्यले राष्ट्रपति टुवाडेरासँग काम गर्न इच्छुक रहेको स्पष्ट गर्नुभएको छ। यसै क्रममा चीन मध्य अफ्रिकी गणतन्त्र सहकार्य मञ्चको बेजिङ शिखर सम्मेलनको नतिजा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। चीनको दक्षिणी उष्णकटिबन्धीय टापु प्रान्त हाइनानमा विशेष भन्सार सञ्चालन सुरु भएपछि अन्तर्राष्ट्रिय पर्यटक आवागमन उल्लेख्य रूपमा बढेको छ। डिसेम्बर 18, 2025 देखि नयाँ व्यवस्था लागू भए यता विदेशी आगमनमा तीव्र वृद्धि देखिएको हो। आधिकारिक तथ्याङ्क अनुसार नयाँ नियम लागू भएको पहिलो महिनामै हाइनानमा विदेशीहरूको प्रवेश बहिर्गमन वर्ष दर वर्ष दोहोरो अङ्कले वृद्धि भएको छ। यस अवधिमा करिब 87,000 विदेशी पर्यटकले हाइनान भिसामा प्रवेश गरेका छन्। रुस, मलेसिया, इन्डोनेसिया, दक्षिण कोरिया, काजाखस्तान र सिंगापुरका पर्यटकहरू प्रमुख रूपमा आएका छन्। पर्यटन व्यवसायीहरूका अनुसार भिसामुक्त नीतिले यात्रा सहज बनाउँदै हाइनानको आकर्षण अझ बढाएको छ। पर्यटकहरूले पारिवारिक भेटघाट, प्राकृतिक सौन्दर्य, सांस्कृतिक अनुभव र किनमेलका लागि हाइनान रोज्ने गरेका छन्। सरकारले पर्यटन प्रवर्धनका लागि विदेशमा कार्यालय विस्तार गर्नुका साथै बहुभाषिक सेवा र जनशक्ति तालिमलाई प्राथमिकता दिएको छ। सरकारी योजना अनुसार सन् 2026 को अन्त्यसम्म हाइनानका प्रमुख पर्यटकीय स्थल र होटलहरूमा बहुभाषिक साइनेजको व्यवस्था गरिनेछ र हजारौं अन्तर्राष्ट्रिय पर्यटन सेवा कर्मचारीलाई भाषा तालिम प्रदान गरिनेछ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। तुङहान राजवंशका प्रसिद्ध खगोलशास्त्री चाङहङ। चाङहङको जन्म चीनको मध्य भागमा पर्ने हनान प्रान्तको नानयाङ जिल्लामा भएको थियो। बाल्यकालमा उनलाई कुनै पनि कुरा सिक्न मन पर्दैनथ्यो। 16 वर्षीय चाङहङ घरबाट निस्किएर छाङ आन वर्तमान चीनको सान्सी प्रान्तको सदरमुकाम सिआन पुगे। चीनको इतिहासमा छाङ आन धेरै राजवंशका राजधानी थियो। चाङ हडले चाङ आनमा ऐतिहासिक पुरातात्विक स्थानको निरीक्षण गरी त्यहाँको चालचलन तथा सामाजिक एवं आर्थिक स्थितिको सर्वेक्षण गरे। तत्कालीन शासकले चाङहङलाई थाई स लिङ त्यति बेलाको ज्योतिषी सम्बन्धी काम गर्ने पदाधिकारी, स चुङ सल्लाहकार तथा ह च्यान स्याङ ह च्यान राज्यको उच्च दर्जाका रईसको सल्लाहकार आदि पदमा नियुक्त गरे।
युवावस्थामा प्राकृतिक विज्ञान विशेष गरी खगोल शास्त्रीप्रति चाङ हङको अभिरुचि बढ्यो। उनलाई सरकारी पदाधिकारी बन्न मन लागेन, त्यसैले उनले दुई पटकसम्म पदबाट राजीनामा गरे। उनले 3 वर्षमा दर्शन, गणित, खगोल विद्याको अध्ययन गरी प्रशस्त ज्ञान हासिल गरी किताब लेख्न थाले। 2000 वर्ष अघिको तुङहान राजवंश कालमा सम्पूर्ण सृष्टिको बनोट सम्बन्धी 3वटा सिद्धान्त थिए। गाइथेन सो यस सिद्धान्त यस प्रकार छ। आकाश गोलो छ। आकाशले छाता जस्तै पृथ्वीलाई घेरेको छ। भूमि वर्गाकार छ। सूर्य, चन्द्र तथा ताराहरू किरा जस्तै आकाशमा घुमिरहन्छन्। हन थ्यान लुन यस सिद्धान्त यस प्रकार छ। आकाश पूर्ण रूपमा अन्डा जस्तै छ र पृथ्वी अन्डाको पहेँलो भाग जस्तै हो। आकाश ठूलो र पृथ्वी सानो छ र स्यान ए सो यस सिद्धान्त यस प्रकार छ। आकाशको विस्तृत आकार छैन। सूर्य, चन्द्र, ताराहरू स्वतन्त्र रूपमा वायुमण्डलमा तैरिरहन्छन्। सूर्य, चन्द्र, ताराहरू आफै ग्यासबाट बनेका हुन्। चाङहङ गाई थ्यानसो नामक सिद्धान्तका अनुयायी हुन्। त्यसैले उनले यस सिद्धान्तको विकासका लागि ठूलो योगदान गरेका छन्। उनको ठहर के थियो भने आकाश पूर्ण रूपमा अन्डा जस्तै र भूमि अन्डाको पहेँलो भाग जस्तो हो। आकाश ठूलो र पृथ्वी सानो छ। उनको यस सिद्धान्त त्यसबेला निकै मान्य थियो। यसबाहेक आकाश तथा भूमिको उत्पत्ति तथा परिवर्तन सम्बन्धी उनको विचार द्वन्द्वात्मक विचारधारामा आधारित छ। उनको ठहर अनुसार आकाश तथा भूमि छुट्टिनु अघि एकै ठाउँमा जोडिएका थिए। ती यिनीहरू छुट्टिएपछि हलुङ्गा चिजहरू माथि उठेर आकाश बन्यो भने गरुङ्गा चिजहरूबाट भूमि बन्यो। आकाश याङ चिनिया विचारमा याङ भनेको प्रकृतिमा पुलिङ अथवा सकारात्मक नियम र भूमि इन चिनिया विचारमा इन भनेको प्रकृतिमा स्त्रीलिङ्ग अथवा नकारात्मक नियम हो। याङ आकाश र इन भूमि यी दुईवटा चिजले एक अर्कालाई प्रभाव पारी सबै प्राणी तथा चीज वस्तुहरूको सृजना भएको थियो। साथै उनले दूरीको अन्तरका आधारमा उपग्रहको गति निर्धारण हुने कुरा बताएका थिए। आधुनिक विज्ञानले प्रमाणित गरे अनुसार उपग्रहको गति ती उपग्रह र सूर्य बीचको दूरीसँग सम्बन्धित छ। यसबाट हेर्दा चाङहङको व्याख्यामा यथोचित कारक तत्व रहेको छ। चाङहङले विषयवस्तुको सैद्धान्तिक अध्ययनमा मात्रै ध्यान दिएको नभई व्यावहारिक अभ्यासमा पनि महत्व दिएको थियो। उनले हुन थेन यी अर्थात् आकाशको गोलाकार तथा ती तुङ यी अर्थात् भूकम्पको अवधि र गहनता अंकित गर्ने यन्त्रको डिजाइन र निर्माण गरे। उनले डिजाइन गरेको ती तुङ यी अर्थात् भूकम्पको अवधि र गहनता अंकित गर्ने यन्त्र विश्वमा भूकम्पको भविष्यवाणी गर्ने पहिलो यन्त्र हो। सन् 138मा चाङहङले यस यन्त्रको प्रयोग गरी सान्सी प्रान्तमा भएको भुइँचालोको सफलताका साथ रेकर्ड गरेका थिए। उनले डिजाइन गरेको हुन थेन यी पृथ्वी जस्तै गोलाकार थियो। यो यन्त्र पहिले अर्का वैज्ञानिकले सिर्जना गरेका हुन्। चाङहङले त्यसमा सुधार गरे। उनको संशोधनपछि त्यस यन्त्रले हरेक दिन एक चक्र घुम्न सुरु गरेको थियो। मानिसहरूले कोठामा यस यन्त्रलाई हेर्दा कुन तारा कहिले कहाँ हुनुपर्ने हो भन्ने कुरा थाहा पाउन सक्थे। चाङहङले खगोल दृश्यको विस्तृत सर्वेक्षण गरेर विश्लेषण पनि गरे। उनले चीनको मध्य भागमा देख्न पाइने ताराहरू लगभग 2500 वटा छन् भन्ने कुरा पत्ता लगाउनुका साथै चन्द्रग्रहण लाग्नुको कारण पनि आधारभूत रूपमा पत्ता लगाएका थिए। चाङहङ खगोल शास्त्री मात्र नभई तुङहान राजवंशकालका प्रसिद्ध साहित्यकार पनि थिए। उनले बनाएका चित्र पनि निकै उत्कृष्ट भएकाले उनलाई तत्कालीन 6 जना प्रसिद्ध चित्रकारहरू मध्येका एक मानिन्छ। चीनको ऐतिहासिक पुस्तकमा लेखिए अनुसार चाङहङको जीवनभरि लेखिएका विज्ञान, दर्शन तथा साहित्य यी तीनवटा क्षेत्रसँग सम्बन्धित लेख जम्मा 32 वटा छन्। डाक्टर वाथो आफ्नो स्वास्थ्य बिग्रेका बेला चिकित्सकले तुरुन्तै त्यस पीडालाई कम पार्ने वा हटाउने आशा हामीले गरेका हुन्छौं। चीनका दीर्घ रोगीहरू डाक्टर वाथो अहिलेसम्म बाँच्नु भएको भए कति राम्रो हुन्थ्यो भन्छन्। डाक्टर ह्वाथो 2000 वर्ष अघिका चीनमा सर्वसाधारणहरूको रोग निको पार्ने चिकित्सक थिए। उनी चिकित्सा क्षेत्रका निकै कुशल र अनुभवी भएकाले उनलाई सन ई अर्थात् चमत्कारी डाक्टर भनिन्थ्यो। डाक्टर ह्वाथाको जन्म पूर्वी चीनमा पर्ने आनहोई प्रान्तमा भएको थियो।
उनको जन्म खास कहिले भयो भन्ने बारे थाहा छैन। उनलाई सन् 208 अघि त्यस बेलाका शासकले मारेको कुरा पत्ता लागेको छ। थाहा भए अनुसार डाक्टर ह्वाथो निकै स्वस्थ थिए र 100 वर्षको उमेरसम्म पनि उनी फुर्तिला थिए। ऐतिहासिक तथ्य अनुसार उनलाई सरकारी पदाधिकारी बनाउनका लागि सिफारिस गर्न चाहने मानिसहरूको प्रस्तावलाई उनले धेरै पटक अस्वीकार गरेका थिए। त्यसबेलाका शासक छाउछाउलाई टाउको दुखिरहेको थियो, त्यसैले उनलाई एक दिन डाक्टर वाथोलाई बोलाए। डाक्टर वाथोले हेरेपछि छोटो समयमा नै शासक छाउछाउको टाउको दुख्न छाड्यो। छाउछाउले दबाब दिएर वाथोलाई आफूसँग राखे। केही समयपछि वाथोले आफ्नी श्रीमती बिरामी भएको निहु पारेर घर फर्किए। त्यसपछि छाउछाउले धेरै पटक उनलाई फर्किन आदेश दिए तापनि उनी छाउछाउ कहाँ गएनन्। त्यसकारण छाउछाउले उनलाई जेलखानामा थुनिदिन र त्यही उनको मृत्यु भयो। डाक्टर वाथो निकै कुशल चिकित्सक थिए। उनी महिलालाई लाग्ने रोग, बालबालिकालाई लाग्ने रोग तथा श्वास प्रश्वासमा एवं छालाको रोग लगायतका विविध रोगको उपचार गर्न सक्थे। उनले विशेष गरी सम्पूर्ण शरीरलाई बेहोस पार्ने तथा शल्यक्रिया गर्ने कार्यमा ठूलो अनुभव हासिल गरेका थिए। डाक्टर वाथो सर्वसाधारणमाझ निकै सम्माननीय र लोकप्रिय थिए। उनको उपलब्धिले 2000 वर्षअघि चीनमा चिकित्सा तथा औषधि उपचारको क्षेत्रमा गरिएको विकासलाई प्रतिबिम्बित गरेको छ। उनले विश्वमा सबैभन्दा पहिले सम्पूर्ण जीवलाई लछ्याउने प्रविधिको विकास गरेका थिए। उनले सृजना गरेको मा चौबै सान नामक औषधिले शल्यक्रियाका क्रममा रोगीहरूको दुखाइलाई कम गर्थ्यो, तर त्यस औषधि सम्बन्धी निर्देशन पत्र सुरक्षित छैन। डाक्टर वाथोको मा चौबै सान नामक औषधिले विभिन्न किसिमका शल्यक्रियाहरू सुचारू रूपमा गर्नका लागि आवश्यक शर्त प्रस्तुत गरेको थियो। डाक्टर वाथो शल्यक्रियामा निकै निपुण थिए। एक दिन एउटी केटी उनी कहाँ आइन्। ती केटीको बायाँ घुँडा नजिक एउटा खटिरा आएको थियो। त्यो चिलाउँथ्यो तर दुख्दैन थियो। 7-8 वर्षको अवधिमा धेरै पटक उपचार गरे तापनि त्यो खटिरो निको भएको थिएन। उनले एउटी 20 वर्षीय केटीको शल्यक्रिया गरे। उनले तिनको खटिराबाट एउटा सर्प जस्तो चिज निकाले र घाउमा औषधि लगाइदिए। 7 दिनपछि ती केटीको घाउ निको भयो। रोगी केटी र उनका नातेदारहरूले चिकित्सकलाई मनैबाट धन्यवाद दिए। मानिसहरूले के ठहर गरेका छन् भने डाक्टर ह्वाथोले आविष्कार गरेको दीर्घरोग औष्ट औमिलिएटिसन लागेर मरेको हाट हो। अर्को दिन एकजना गम्भीर बिरामी बुढा उनी कहाँ आए। डाक्टर हाथोले उनलाई जाँचेपछि भने, तपाईँको रोग निकै पुरानो भइसकेको रहेछ, यसका लागि पेटको शल्यक्रिया गर्नुपर्छ। तर शल्यक्रिया गरे तापनि तपाई बढीमा 10 वर्षसम्म मात्रै बाँच्न सक्नुहुन्छ। उनले रोगीको शल्यक्रिया गरे र बुढाको दुःख अलि कम भयो, तर 10 वर्ष नपुग्दै त्यस बिरामीको मृत्यु भयो। डाक्टर वाथो आन्तरिक शरीरभित्रका नदेखिने रोगहरूको उपचार गर्न पनि निकै सिपालु थिए। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।